यदि आएपछि रेडी भयो। नमस्कार सम्पूर्ण साथीहरूमा, पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आजबाट निमावि तहको परीक्षा अगाडिसम्म निमावि फर्स्ट पेपरको एजुकेसन पार्टको फिडब्याक लिएर तपाईँहरू सामु आएका छौँ। साथीहरू, तपाईँहरूले कमेन्ट सेक्सनमा आएर तपाईँहरूले चाहिँ क्वेसनको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। साथै तपाईँहरूले यो पेजलाई विभिन्न शैक्षिक ग्रुपहरूमा सेयर गर्नुहोला अनि बल्ल कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नु। साथीहरू, हाम्रो पढाइ सेवामा तपाईँहरूले माध्यमिक तहको विज्ञापन भएसँगै नियमित रूपमा फिडब्याकहरू पाउँदै आउनुभएको छ। अब अहिले त नजिकै गरेको निमाविको प्रथम पत्रको परीक्षालाई मध्यनजर गर्दै हामीले फर्स्ट पेपरको सेट 1 फिडब्याक लिएर आज हामी तपाईँहरू सामु आएका छौँ। तपाईँहरूलाई हाम्रो कक्षा कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। शिक्षक सेवा आयोगका कक्षाहरू तपाईँलाई लिन मन लाग्छ, लिन चाहिन्छ भने तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी माध्यमिक तहको त विज्ञापन भइसक्यो, परीक्षा नै भइसक्यो। सेकेन्ड पेपरको पनि इक्जाम नजिकै छ। निमावि तहको विज्ञापन आइसक्यो। प्रावि तह, प्राथमिक तहको विज्ञापन शिक्षक सेवा आयोगको कार्यतालिका अनुसार वैशाख महिनामा खुल्नुपर्ने हो। विविध कारणले गर्दा, प्राविधिक समस्याले गर्दा आज भोलि केही दिनमै, एक दुई दिनमा है विज्ञापन हुने चर्चा चलेको छ बजारमा। 2000 भन्दा बढी लगायत त्योभन्दा बढी सङ्ख्यामा चाहिँ विज्ञापन हुने आयोगले जनाएको छ। त्यस कारणले साथीहरू, तपाईँहरूले आफ्नो पढाइलाई तयारी गर्दै अगाडि बढाउनुहोला है। पढाइ सेवामा तपाईँले चाहिँ ती क्लासहरू पनि नियमित रूपमा पाउन सक्नुहुन्छ, एकदम सस्तो फीमा है क्लासहरू पाउन सक्नुहुन्छ। र सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। अनि म आजको लागि फिडब्याक क्लास अगाडि बढाउन चाहन्छु। नमस्कार भूपेन थापा, सिन्धुपाल्चोक, नमस्कार फ्रम काठमाडौँ। सम्पूर्ण साथीहरूमा तपाईँहरूले जहाँबाट मलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर मात्रै कमेन्ट गरिदिनु होला है। ल ओके, आठकोरी एकदमै धन्यवाद दिन चाहन्छु हृदयबाटै। केशव शर्मा, विष्णु बसन्ती, रेणु शाह, सबैलाई गुड इभिनिङ, स्वागतम। तपाईँहरू कहाँबाट लाइभ, जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर तपाईँले कमेन्ट गर्नुहोला साथीहरू। ल, हामी चाहिँ विभिन्न पेजबाट लाइभ भइरहेका छौँ अहिले। तपाईँहरूले चाहिँ जहाँबाट भए पनि हेर्दै हुनुहुन्छ भने पनि हामीलाई तपाईँहरूले पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला। प्राथमिक तहको विज्ञापन यथाशीघ्र गर्ने शिक्षक सेवा आयोगको कार्यतालिकामा उल्लेख छ भनेको छ आजभोलि। त्यस्तै हल्ला बजारतिर आइरहेको साथीहरू, तपाईँहरूले पढाइ सेवामा जोइन भएर आफ्नो चाहिँ माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहको शिक्षक बन्ने चाहना छ भने पुरा गर्न सक्नुहुन्छ। ल ओके, नमस्कार शर्मिला घिमिरे मुस्ताङबाट। वा, मुस्ताङ हाम्रो रहरै भएको छ। मुस्ताङ जान मन लाग्छ, मिल्दैन, के गर्ने, हरेक बाधा व्यवधान छन् है। ल कुनै दिन मुस्ताङ आयो भने तपाईँलाई भेटौँला। ल शर्मिला घिमिरे। ओके, प्रिया, उषा रिजाल, सबै साथीहरूले सेयर गरिदिनु भयो। ल सेयर गरिदिनुहोस् त, म अनि आजको लागि क्लास अगाडि बढाउँछु, तपाईँले सेयर गरिदिनु होला है। ढिलो दिएको रिजल्ट आएन भन्नुभयो, कुनको रिजल्ट आएन भन्नुभयो? काठमाडौँ रेखा साउद, ओके, सीता रोकाए, नमस्कार सम्पूर्ण साथीहरूमा। ल ओके, ल मैले ल पोक्चा पोक्चा भन्नुभयो, पोक्चा भने कुन ठाउँ थाहा भएन। कुसमा साई नेपालगञ्जबाट, त्यहाँतिर पुरै गर्मी होला आजभोलि है। ल ओके, फर्स्ट क्वेसन हेर्नुहोस्। आजको लागि हामीसँग 30वटा साथीहरू, आजको लागि हामीसँग क्वेसन 30वटा छन्, त्यसैले अलि फास्ट जान्छौँ है त। ल ओके, मनिता नमस्कार, नमस्कार। सुर्खेतबाट अमृता, ल नमस्कार। खेमलावती सर, ओके। ल रामेछापबाट कल्पना पुन्छा रावत, ल ओके, कल्पना रामेछाप। ल साथीहरू, लाइसेन्सको एक्जाम, लाइसेन्सको फर्मै खुलेको छ, धेरै फर्म खुल्छ असार साउनतिर, अनि हामी कुरा गरौँला। केबी बस्नेत, शिक्षा ऐन 2028 अनुसार शिक्षा विभागको प्रमुखको रूपमा को रहने व्यवस्था छ? ल ओके, पहिलो क्वेसन आइसक्यो। आज हामी अलि फास्ट जान्छौँ, क्वेसन धेरै छन्, तपाईँहरूले अलि फास्ट फास्ट कमेन्ट गर्नुभयो भने मलाई सजिलो हुन्छ है साथीहरू। ल ओके, शिक्षा ऐन 2028 अनुसार शिक्षा विभागको प्रमुखको रूपमा, शिक्षा विभागको प्रमुखको रूपमा को रहने व्यवस्था छ? डोटीबाट नमस्कार। ल ओके, गुटुङटुङ सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। आजको लागि शिक्षा ऐन पढ्नु भएको छ होला। शिक्षा विभागको प्रमुखको रूपमा को रहन्छ? शिक्षा मन्त्री, महानिर्देशक, राज्य मन्त्री, सभापति नेपाल प्राध्यापक सङ्घ। ओके, पुञ्चा रावत, मनिता कपुर पन्त, ल एसपी मेहता, यमुना झक्कु, ममता, सरिता। मैले टाइम लस धेरै गर्दिनँ आज। शिक्षा मन्त्री, राज्य मन्त्री, सभापति नेपाल प्राध्यापक सङ्घ, महानिर्देशक। हेर्नुहोस् त, तिनटै अप्सन चाहिँ एकदमै हेर्दाखेरि पनि थाहा हुन्छ है। शिक्षा विभाग भनेको छ, शिक्षा मन्त्री विभागको चाहिँ का प्रमुखको रूपमा रहन्छ होइन, राज्य मन्त्री प्रमुख हुनै परेन, हुने कुरै भएन। त्यसै गरी सभापति हेर्नुहोस् त, प्राध्यापक सङ्घको सभापति हुने कुरै छैन। प्राध्यापक सङ्घको सभापति त शिक्षा विभागको कहाँ हुन्छ र प्रमुख। त्यसैले बेस्ट एन्सर के रहेछ हेर्नुहोस् है, महानिर्देशक। ल, जसले बी अप्सन लगाउनु भएको थियो तपाईँहरूको मिल्यो, बाँकी साथीहरूले करेक्सन गर्नुहोला। 2 नम्बर प्रश्न आजको लागि। ल नमस्कार विमला रिमाल अछामबाट, होपिन्द्र, मिना थापा। 2 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नु पर्दा कसको स्वीकृति लिन आवश्यक हुन्छ? ल साथीहरू कमेन्ट गर्नुहोस् त। शिक्षा नियमावली 59। ओके, रेखा साउद, कविता, कोपिला, पुष्पा भट्टराई, खेमलावती टुकोबी भन्नुभयो, गीता हिताङ, देवबहादुर सापकोटा, सत्य, मिना, हेमिका, लक्ष्मी। अगाडि टु लेख्नु साथीहरू, कृपया टु लेखिदिनुहोस् है। क्वेसन नम्बर प्लिज, मैले रिक्वेस्ट गरेँ, क्वेसन नम्बर लेखिदिनुहोस् त। सीता, सबिन, पुन्छा रावत। ल ओके, चेक गरौँ साथीहरू सिस्टमबाट। प्र अ बिबेस, जिल्ला शिक्षा अधिकारी, बी र सी दुवै है। बी र सी दुवै भनेपछि कुन पर्यो साथीहरू हेर्नुहोस् त। विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति। अहिले जिल्ला शिक्षा अधिकारी भन्ने हुँदैन, को हुन्छ? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख है। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको स्वीकृति हुनुपर्छ। विद्यालय व्यवस्थापन समितिले र समन्वय इकाइ प्रमुखले स्वीकृति दिए पछाडि मात्रै विद्यालयभन्दा बाहिर सामुदायिक विद्यालयका शिक्षकले अध्ययन अध्यापन गराउन पाउँछन् है त। ल के प्र होइन, त्यसैले बेस्ट एन्सर भनेको बी र सी दुवै हुन्छ है। नम्बर 3, हामीसँग आज एन नियम संविधानका 5वटा, आइसिटीका 5वटा र शिक्षा सम्बन्धी 20वटा क्वेसन ठ्याक्कै हामीले सेट लिएर आएका छौँ तपाईँहरूको लागि। 3 नम्बर प्रश्नको सबै साथीहरूले कमेन्ट गर्नुहोस् गुटुङटुङ। स्थायी अध्यापन अनुमति पत्रको व्यवस्था कुन नियमावलीले गरेको छ? शिक्षा नियमावली 29, शिक्षक सेवा आयोग नियमावली 57, शिक्षा ऐन 28 49 साथीहरूलाई 59 हो यो, शिक्षा नियमावली 49। ल के कुन रहेछ कमेन्ट गर्नुहोस् त। 3 को एबिसिडी। अमृता ढकाल के भन्नुभयो? वीर दुबई कसरी भयो, कसरी भयो भन्नुभयो। एकपल्ट फेरि उहाँलाई मैले भन्नुपर्ने भयो। हेर्नुहोस् है, बी र सी दुवै कसरी भयो त हेर्नु त। विद्यालय व्यवस्थापन समितिको र शिक्षा विकास समन्वय इकाइ प्रमुखको दुईटैको स्वीकृति लिनुपर्छ। अनि दुईटा भयो साथीहरू, के गरी हेर्नुहुन्छ है, पहिलाको नाम चाहिँ जिल्ला शिक्षा अधिकारी, अहिलेको नाम के बनाएको छ? शिक्षा विकास समन्वय इकाइ भनेपछि इकाइ प्रमुख भएन त। ल ओके, 3 नम्बर। ल हेर्नुहोस्, 3 नम्बरको एन्सर के रहेछ? शिक्षा नियमावली होइन, शिक्षा ऐन होइन, नियमावली 49, शिक्षक सेवा आयोग 57 है। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार के गरेको छ अहिले त? अहिले लाइसेन्स बिना है। तपाईँले याद गर्नुहोस् है, के लेखेको छ यहाँ? नियमावली भनेको छ नि, ऐन भन्ने कुरा कसरी आयो साथीहरू? नियमावली आएपछि नियमावलीपट्टि जानु पर्यो नि त, राइट? शिक्षक सेवा आयोग नियमावली 57ले अहिले लाइसेन्स बिना कुनै पनि व्यक्तिले सामुदायिक विद्यालयको शिक्षक बन्न पाउँदैन भनेको छ। यति हेरेँ मैले। ल, त्यसैले नियमावली भने पछाडि तपाईँ साथीहरूले भनिसक्यौँ तपाईँलाई मैले सी भन्ने कमेन्ट नगर्नु न प्लिज। ल, तपाईँहरू हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ पढाइ सेवाको पेजको मात्रै कमेन्ट हेर्छु म। 2 को सर एन भने छैन, एन भने छैन। जिल्ला शिक्षा अधिकारी, त्यो त जिल्ला शिक्षा अधिकारी पहिलाको नाम अहिलेको भनेको हो साथीहरू। सामान्य कुरा बुझौँ न हो, बुझौँ, कति कुरा त जेनरल हुन्छ नि। नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाज संरक्षण र प्रवर्धन गर्ने कार्य कसको? वडा समिति, गाउँपालिका, नगरपालिका, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ। ल ओके, नमस्कार ममता, निलम, होपिन्द्र, ल माया पुजारा, कमेन्ट गर्नु सृजना साई, थोरै कमेन्ट हेर्छु दुई चारवटा मात्रै। मिलन, लक्ष्मी मल्ल ठकुरी, हेर्नु है। ल सर्वेन्द्र, कपिला, मनिता लामिछाने, चेक गर्नुहोस्। वडा समिति, गाउँपालिका, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ। ओके, राइट एन्सर के रहेछ भन्दाखेरि वडा समितिले गर्दछ। स्थानीय मौलिकता झर्किने, सांस्कृतिकता संरक्षण गर्ने, प्रवर्धन गर्ने कार्य कसको त भन्दा वडा समितिको। ल तपाईँले वडा समितिको शिक्षा सम्बन्धी कार्यहरू हेर्नु भएको होला है। वडा समितिको र गाउँपालिका नगरपालिकाको शिक्षा सम्बन्धी कार्यहरू एकपटक हेर्नुहोला स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। ल फेरि आयो ऐन नियमसँग सम्बन्धित अन्तिम प्रश्न 5। साथीहरूले कमेन्ट गर्नुहोस् है, अगाडि कमेन्ट गर्नेको नाम आउँछ, पछाडि कमेन्ट गर्नेको नाम आफै पढ्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षक कर्मचारीको तालिम क्षमता विकास कसको काम, कर्तव्य र अधिकारभित्र पर्छ? वडा समिति, गापा नपा, गापा नपा, विद्यालय व्यवस्थापन समिति, विद्यालय। अगाडिपट्टि 5 लेख्नुहोला। सरस्वती, शङ्कर, हेमिका, एक्ट, प्रतीक्षा, खेम, केवी, अलिक फास्ट गरौँ है, निस्किन्छ नाम ननिस्किने कुरो हेर्न। जानकी, निरो, 5 को लेख्नु अगाडिपट्टि 5, कृपया 5 लेखिदिनु न हौ। शर्मिला, निलम, ओके, जुनु, निर्मला, मिलन, 5 को बी, प्रतिमा, कार्की, माया, यति कमेन्ट हेरेँ मैले। चेक गरौँ सिस्टमबाट कुन एन्सर रहेछ। वडा समिति, विवेश, विद्यालय, गाउँपालिका, नगरपालिका, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हेर्नु शिक्षक कर्मचारीको तालिम दिने काम वडाले गर्न सक्दैन, विवेशले गर्ने कुरै होइन, विद्यालयले गर्दैन, कसले गर्नु पर्यो भन्दा गाउँपालिका वा नगरपालिकाले गर्छ। शिक्षकको क्षमता विकास भने पछाडि तपाईँले याद गर्नुहोला गापा नपा। ओके, गापा नपा। ल नम्बर 6, अब आयो ठ्याक्कै शिक्षा सम्बन्धी। ल शिक्षा सम्बन्धी क्वेसन आयो, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। 3RS अन्तर्गत देहाय कुन पर्दैन? हामी शिक्षाको विषय पढिरहेको बेलामा तपाईँले के याद गर्नु पर्यो भन्दा यो 3R तपाईँले शिक्षालाई जोड्नु पर्यो साथीहरू। 6 को अगाडिपट्टि 6 लेख्नुहोस् त।
3R अन्तर्गत देहाएको कुन पर्दैन? अङ्कगणित, जिम्मेवारी, लेखाई, पढाइ। 3R शिक्षामा, एजुकेसनमा 3R भन्नाले के बुझिन्छ? कुन चाहिँ पर्दैन? अङ्कगणित, जिम्मेवारी, लेखाई, पढाइ। 6 नम्बर ABCD, Nilam, Loksewa, Sharmila, KB, Maya, Sapna, लके। यसको राइट एन्सर हेर्नुहोस् त, अङ्कगणित, लेखाई, पढाइ, जिम्मेवारी है। जिम्मेवारी चाहिँ यसमा पर्दैन साथीहरू। यो एन्सर अहिलेको लागि ठिक भयो। कुन चाहिँ पर्दैन भन्दा जिम्मेवारी पर्दैन। ल हेर्नुहोस्, 3R, 3R भने के हो त? रिडिङ, राइटिङ, एउटा आर भनेको रिडिङ, अर्को भनेको के हो? राइटिङ। राइटिङलाई हामी के लेख्छौँ थाहा छ? यसमा RITING लेखिन्छ, RITING हुनुपर्ने के हो? WRITING, writing. अब के हो अङ्कगणित भनेको? अर्थमेटिक, यसलाई रिथमेटिक भन्छौँ हामी। लेख्ने कसरी लेख्नुपर्ने हो? अर्थमेटिक। ल अर्थमेटिक हेर्नु है, 3R भयो कि भएन? यो आर, यो पनि आर, यो पनि आर। यसरी यो शिक्षापट्टि साथीहरू, अर्कोपट्टि हामी कुरा गर्दैनौँ। यो चाहिँ एजुकेसनमा भन्ने कुरा हो, अरू कुरा हामी गर्दैनौँ। सर कसरी भयो भन्नुहुन्छ है, यस्तो हुन्छ साथीहरू, ठिक छ। Reading, writing, arithmetic, arithmetic, arithmetic भनेको। ओके ल, तपाईँहरूले चाहिन्छ भने यो स्क्रिनसट गर्नुहोला है, भिडियोहरू सेयर गर्नुहोला, पछि आफ्नो वालमा बसिरहन्छ। क्वेसन नम्बर 7, अगाडिपट्टि 7 लेखिहाल्नु है साथीहरू, कृपया 7 नम्बर लेख्नु ल। 7 नम्बर, पत्राचार शिक्षाको प्रकृति कस्तो रहेको हुन्छ? पत्राचार शिक्षा, शिक्षा पनि पत्राचार हुन्छ है। अहिले चाहिँ पढेको छैन सुरज खनाल, त्यही त अहिले पढ्नुभयो नि, राइट? ओके, अगाडि 7 लेख्नुहोस् त, खोइ 7 खोइ आएन, 7 आएन क्वेसनको एन्सर 7 आएन। या सापकोटा चम्पा 7 को सी। अश्विन खै 7 7 7 आएन। निर्मला, कपिला, हेर्नु है पत्राचार शिक्षा कस्तो रहेछ हेर्नुहोस् त। औपचारिक शिक्षा, अनौपचारिक शिक्षाको वैयक्तिक रूप, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, कुन चाहिँ बेस्ट एन्सर? यहाँमध्येको बेस्ट एन्सर छान्नु है। श्रेष्ठ, ओके, टिका, मनिता, ओके, त्यो तपाईँ रिप्लाई नगर्नु है, कमेन्टमा रिप्लाई नगर्नु होला। माया, प्रतीक्षा, मनिषा मगर 7 को बी। चेक गरौँ, हेरौँ के रहेछ। औपचारिक, अनौपचारिक, अनियमित, अनौपचारिक शिक्षाको वैयक्तिक रूप है साथीहरू। हेर्नुहोस् त, यो औपचारिक शिक्षा, पत्राचार शिक्षा भनेपछि औपचारिकता पर्दै परेन, यो शिक्षालाई अनियमित शिक्षा भन्दै भनेन। बाँकी रहे दुईटा अप्सन, अनौपचारिक शिक्षा र अनौपचारिक शिक्षाको वैयक्तिक रूप। पत्राचार भने पछाडि एउटा व्यक्तिले अर्को व्यक्तिलाई, ल ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई पत्राचार गर्यो, यसलाई के भनियो त अब? वैयक्तिक रूप, वैयक्तिक। सो यी दुईटा मध्ये बेस्ट एन्सर कुन रहेछ त? अनौपचारिक शिक्षाको वैयक्तिक स्वरूप वा रूप। यसरी हामी यसलाई चाहिँ है एन्सरिङ गर्न सक्छौँ। साथीहरू हेर्नु है राम्रोसँग, तपाईहरुलाई काम लाग्ने क्वेसनहरू छन्, ठिक छ। त आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, नम्बर 8 प्रश्न, उत्तर बाल्य अवस्थाको विशेषता तलका मध्ये कुन हो? 8 नम्बर लेख्नुहोस् त, 8 नम्बर। Maya Pujara, Mamata Rai, Rojina, Ashwin, double Nepali. अगाडि 8 आएन साथी, अगाडि 8 लेखिदिनु सबै साथीहरूले, सबैले कमेन्ट गर्नु न। उत्तर बाल्य अवस्थाको विशेषता तलका मध्ये कुन हो? खेलोमेर, आत्मपरिचय, वयस्क अवस्थाको सङ्घार, सृजनशीलता। कुन हो? कुन चाहिँ होइन? तिनटा होइन, एउटा चाहिँ हो है। दिपा, धनुषा 8 को डी, एमके, ल आलु खायो, ठिक छ, कहिलेकाहीँ आलु पनि खाइन्छ। कपिला, शर्मिला, पनमती, खेम, मदन, सरिता, ओके, जानकी धामी 8को ए लेख्नुभयो, निलम भारद्वाज, जुनु, राहुल यादव, पछाडि एउटा कमेन्ट रोमा। ओके ल, अब हेर्नुहोस् त, खेल उमेर हो त होइन, आत्मपरिचय हो। यस, खेल उमेर साथीहरू, ल खेल उमेर, वयस्क अवस्थाको सङ्घार, सृजनशीलता, उत्तर बाल्य अवस्थाको विशेषता भने खेल उमेर त हो नि। 6 देखि 10 11 वर्ष भन्छ होइन। कति हो समय हेर्नुहोस् त, 6 देखि 10 11 है वर्ष उमेर समूहलाई के भनिँदो रहेछ? उत्तर बाल्य अवस्था। वयस्क अवस्था कहाँ हुनु, आत्मपरिचय कहाँ खोज्छ, सृजनशीलता होइन। सो बेस्ट एन्सर के रहेछ भन्दाखेरि विशेषता, खेल उमेर। 9 नम्बर, ल 9 नम्बर प्रश्न आइसक्यो साथीहरू। 9 नम्बर प्रश्न, वृद्धि र विकासका निर्धारकमा तलका मध्ये कुन पर्छ? सृजनशीलता पनि छ। वृद्धि र विकासका निर्धारकमा तलका मध्ये कुन पर्छ? वंशानुक्रम, पौष्टिक आहार, वातावरण, वंशाणु र वातावरण। वृद्धि र विकासका निर्धारक 9 लेख्नुहोस् त। 9 कयवटा कमेन्ट आयो? शर्मिला, निलम, भूपेन्द्र 8 गयो, भूपेन्द्रपट्टि फेरि खै 9 जाउँ साथी, 9 9 मिलन 9 को डी, 9 नम्बर लेख्नुहोस् अगाडिपट्टि। ओके, सृजनात्मक, राइट, सृजनात्मक सृजनशीलता फरक कुरा हो है साथी, सृजनात्मक सृजनशीलता फरक कुरा हो। बसन्त, माया पुजारा 9 को डी, सङ्गीता, बलराज, लके, मनिषा मगर डी। हेरौँ यसको एन्सर, वंशानुक्रम, पौष्टिक आहार, वातावरण, वंशानुक्रम र वातावरण। ठिक छ। वृद्धि र विकास हुनको लागि, वृद्धि र विकास हुनको लागि वंशानुक्रम मात्रले वृद्धि र विकास हुँदैन। पौष्टिक आहार खाँदैमा विकास हुने हो, वृद्धि हुन सक्ला। इन्भाइरोमेन्ट मात्रैले कहाँ हो र? त्यसैले बेस्ट अप्सन दिएको मध्ये बेस्ट अप्सन कुन रहेछ त? वंशानुक्रम र वातावरण। वंशानुक्रम र इन्भाइरोमेन्ट दुईटै मिल्यो भने बल्ल मानिसको वृद्धि र विकास हुन्छ। यी चाहिँ निर्धारक तत्त्व भए। 10 नम्बर के बुझ्नु भएन? तेज प्रसाद गुरुगाई त भन्नु त केही बुझिन त सर भन्नुभयो, के बुझ्नु भएन? प्रतिक्रियाको दरलाई बढाउने उत्तेजनालाई के भनिन्छ? 10 नम्बर लेख्नुहोस्, 10 लेख्नुहोस्। खोइ तपाईँले मात्र एन्सर आयो साथी हो, 10 नै आयो नि तपाईँहरू। खोइ क्वेसन नम्बरै छैन, कसरी नाम पढ्ने मैले? गोविन्द रावत, यस, गोविन्द खत्री, सृजना साई 10 को ए, कपिला 10 को ए, हेमिका गुरुङ, सापकोटा, मदन, शर्मिला, केबी, केसी बाबा, ओके बाबाजी, जुनु पुन, मिलन 10 को ए, सुमन्त, नवराज, सुनिता बी। ओके ल, यति धेरै कमेन्ट, धेरै कमेन्ट हेर्न भ्याइँदैन। उत्प्रेरणा, प्रेरक, क्याटलिस्ट, पुनर्बल। ओके ल हेर्नुहोस् के रहेछ त साथीहरू, राइट एन्सर पुनर्बल। के होइन? प्रतिक्रियाको दरलाई बढाउने भनेपछि के होइन? सम्भावना बनाए भएदेखि मोटिभेसन हुन्थ्यो, दर बढाए पछाडि के भयो त? पुनर्बल भयो। प्रेरक मात्रै होइन, क्याटालिस्ट पनि होइन। क्याटालिस्ट भनेको एउटा के हो त भन्दा मोटिभेटर भन्छ नि क्याटालिस्ट। तपाईँले पढ्नु भएको छ कि छैन क्याटालिस्टको बारेमा? ल भन्नुहोस्, what is catalyst? भन्नुहोस् त क्याटालिस्ट भनेको के हो? क्याटालिस्ट भनेको त ओके के लेख्नुभयो? ए हो भन्नुभयो, राइट, क्याटालिस्ट। ओके क्याटालिस्ट। ल यो चाहिँ प्रोभाबिलिटी भयो साथीहरू। 11 हेर्नु सबै साथीहरूले, नम्बर 11। दर भन्ने बित्तिकै पुनर्बल हुन्छ। खगेन्द्र उपाध्याय, केबी, सरला, प्रकाश, सरस्वती। 11 जाउँ साथीहरू।
नम्बर 11 को कमेन्ट गर्नुहोस् त। गुटुङटुङ उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा विभाजन गर्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? 11। तेज प्रसाद फास्ट गइरहेछ हौ, यति फास्ट त संसारमा कोही पनि हिँड्न सक्दैन म जति फास्ट। हेमिका, खेम, जितेन्द्र साउथ के छ थाहा छैन भन्नुभयो। क्याटालिस्ट बुझ्नु भएन, सर्च गरेर हेर्नु त, टाइप गर्नुहोस् गुगलमा, तपाईँलाई गुगलले यसो भनिदिन्छ। मिलन, जानकी, हर्क, सापकोटा, मास्लो। ल मास्लो लेख्नुभयो। Thorndike, Pavlov, Skinner, Maslow. Okay, right answer Maslow. जन्मजात र आर्जित उनले के गरिदिए? दुई भागमा बाँडिदिए। एक जन्म है साथीहरू, जन्म भएछ, जन्मजात र आर्जित गरी उनले दुई भागमा बाँडिदिए। प्रसिद्ध मनोवैज्ञानिक को रहेछन्? Abraham Maslow. Okay, 12। आजको लागि नम्बर 12 क्वेसन यस प्रकार छ। स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? कमेन्ट गर्नु साथीहरू। आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलक, प्रकृतिद्वारा नियन्त्रित प्रतिक्रिया, अस्वाभाविक उद्दीपक, कमजोर उद्दीपकबाट अस्वाभाविक प्रतिक्रिया देखाउनु। एकदम सिम्पल क्वेसन हेर्नु है, लोवर सेकेन्ड्रीमा त सजिलो क्वेसन आउँछ। ल प्रकृति 11 होइन 12 गइसक्यो हामी। खेमलावती, सापकोटा, साउथ मनमती, हजुरबाट क्लियर हुन मन लाग्छ। ओके, के कुरा हो भनिदिनु। जानकी धामी, मदन, शर्मिला, शर्मिला। ओके, ल हेर्नुहोस्, तपाईँले अहिले भन्नुभएको थियो क्याटालिस्ट भनेको के हो, सुन्नु है। क्याटालिस्ट भनेको यस्तो एउटा चिज हो, तपाईँ यस्तो एउटा केमिकल रियाक्सन भन्छ है, तपाईँले केमिकल लिनुहुन्छ एउटा कुनै, राइट हो, त्यो केमिकलले तपाईँ के गर्छ त भन्दा तपाईँ गर्ने कामहरू चेन्ज गरिदिन्छ, तपाईँलाई उत्तेजित बनाइदिन्छ, केमिकल रियाक्सन गरिदिन्छ। हो, यसलाई के भनिन्छ साथीहरू भन्दाखेरि क्याटालिस्ट भनिन्छ। ल ल साउथ मनमती बुझ्नुभयो नि, यस्तो एउटा केमिकल सब्सट्यान्स जसले तपाईँलाई एकैछिनमा उत्तेजित बनाइदिन्छ, राइट, यसलाई के भनियो त? क्याटालिस्ट भनियो। ल यति भने मैले 12 को एबिसिडी। साथीहरू कमेन्ट गरौँ त गुटुङटुङ। र लामो कमेन्ट पढ्न मन लाग्यो। सर इक्जाममा अरू सबैमा राइट गएको र आइक्यूमा छोडेको भन्ने रिजल्ट के हुन्छ होला, क्लियर गरिदिनु होला प्लिज। अब छोडेको भएदेखि कतिवटा मिल्यो भन्ने हुन्छ, कति मार्क्स आयो साथी हो, सबै मिलेको भए त पास हुनु भइहाल्यो होइन, अब छोडे पछाडि सकिहाल्यो। तपाईँको 25वटा ट्याक्कै मिल्यो भने पास भइहाल्यो, नेगेटिभ स्कोरिङ छैन भने पास भइहाल्यो, 50 आएपछि पास भयो। ओके, तर 50 मात्रै आएर काम लागेन है, 50 मात्रै आएर काम लागेन, किनभने यो त कम्पिटिसन हो नि, पास मात्रै भएर हुन्छ र पास मात्रै भएर हुँदैन नि साथीहरू। के गर्नुपर्छ? कम्पिटिसन जानुपर्छ, अरूभन्दा बढीभन्दा बढी मिलाउनु पर्छ है। ल मैले प्राविमा नाम निकाल्दाखेरि मेरो 45वटा मिलेको थियो, माविमा 43वटा मिलेको थियो अब्जेक्टिभ। ओके, ल यसको चेक गरौँ साथीहरू के रहेछ, प्रकृतिद्वारा नियन्त्रित होइन, अस्वाभाविक होइन, कमजोर होइन। बेस्ट एन्सर के रहेछ हेर्नुहोस् त, एकदमै सिम्पल छ। यहाँबाट हामी जाउँ त अब्जेक्टिभ एन्सरबाट जाउँ त। स्वाभाविक भनेको के हो? प्रकृतिद्वारा नियन्त्रित होइन, अस्वाभाविक हुने कुरै भएन, कमजोरबाट होइन, आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति हुने सम्बलनलाई के भनिँदो रहेछ? स्वाभाविक है, स्वाभाविक उद्दीपक भनियो। नम्बर 13, 13 नम्बर क्वेसन स्क्रिनमा आइसक्यो साथीहरू, कमेन्ट गर्नुहोस् त। नम्बर 13 क्वेसन आइसक्यो स्क्रिनमा, अगाडि नम्बर 13 लेख्नुहोस्, 13 भर्खर 10 आइरहेको छ क्वेसनको एन्सर, 13 भइसक्यो। हामी मिलाउनु पर्छ, कति मिलाउनु पर्छ भन्दा पनि बढी सकेसम्म 40 प्लस हानेर आउनुहोस्। तपाईँले 40 प्लस हान्यो भने नाम निस्क्यो तपाईँको। 40 प्लस 50वटा क्वेसनमा 50वटामै टिक लाग्यो भने कतिवटा मिल्यो भने पास भइन्छ, कतिवटा मिल्यो भने पास भइन्छ। मेरो छैन क्षमता हुन्छ, सबैमा टिक नहान्छ ल, सबै टिक हान्ने होइन नि, सबमा टिक हान्ने नै होइन। कुनै क्वेसन कन्फ्युजन छ भने छोडिदिएर हो त्यो, सबमा टिक हानेर कहाँ मिल्छ, पोसिबलै छैन नि।
सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा उत्तेजनामा जोड दिइन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा केमा जोड दिइन्छ? 13 एबिसिडी स्टेप फरवार्ड, नाम खतरा हुनुभएको छ ल, स्टेप फरवार्ड यस, बसन्त, सन्जु, सुनिता 13 को सी, सावित्री, राहुल यादव। चेक गरौँ सिस्टमबाट कुन एन्सर रहेछ। उत्तेजना, सम्बलन, सिकाइ, प्रतिक्रिया। हेर्नुहोस् त के रहेछ। बीएफ स्किनरको कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा के रहेछ एन्सर? सटिक लागेन छ। ल हेर्नुहोस्, प्रतिक्रिया साथीहरू है, प्रतिक्रिया एन्सर, प्रतिक्रिया गराइन्छ पहिला, केमा जोड दिइन्छ? सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा उत्तेजना हुन्छ। पहिला चाहिँ के गरिन्छ? कुकुरलाई मासु दिएर घन्टी बजाउने, मासु दिने, घन्टी बजाउने, मासु दिने गर्दा गर्दै कुकुरलाई के गरिँदो रहेछ? स्टिमुलस भयो, स्टिमुलस दिइन्छ होइन। त्यसलाई के भनिन्छ? एसआर थ्योरी भनिन्छ नि त, त्यही भएर राइट। अब के आयो पहिला सर? के गरिन्छ पहिला? रेस्पोन्स आयो, रेस्पोन्समा जोड दिइन्छ। ल नेक्स्ट क्वेसन 14, पाठ्यक्रमको व्यापक अर्थ भन्नाले डट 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 हो। के हो त पाठ्यक्रमको व्यापक अर्थ? भर्खर आउनुभयो, स्वागत छ हजुरलाई। सम्बलन होइन साथी, प्रतिक्रिया हो। पाठ्यक्रमको व्यापक अर्थ भन्नाले के बुझिन्छ? विद्यालयमा प्रदान गरिने ज्ञान, विद्यालयमा प्रदान गरिने विषयवस्तुको क्रमबद्ध सूची, उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना, उद्देश्य प्राप्तिलाई गरिने दौडको मैदान, रेस कोर्स। 14 एबिसिडी पाठ्यक्रमको व्यापक अर्थ छ। अर्को छ सङ्कुचित अर्थ। कपिला, जानकी, खेम, मदन, अनिक। ओके, बी होइन र 13 को भन्नुभयो, 13 को बी होइन। हौ साथी, मैले के लगाएँ? तपाईँलाई कुन जस्तो लाग्छ? विनिता, सर्वेन्द्र, शर्मिला घिमिरे, लल्लु यादव 14 को डी, दिपा रेग्मी, जगदीश कुमार मण्डल। ओके साथीहरूलाई अब हेर्नुहोस्, विद्यालयमा प्रदान गरिने ज्ञान त हुँदै होइन, यो फेरि आयो विद्यालय भएन, उद्देश्य प्राप्ति दौड भनेपछि भएन, के हो त भन्दा बृहत योजना। ओके, विद्यालयमा प्रदान गर्ने ज्ञान कहाँ हुन्छ? व्यापक अर्थ, व्यापक अर्थ। फेरि आयो विद्यालय भएन, उद्देश्य प्राप्तिका लागि गरिने रेस कोर्स, यो के भयो? सङ्कुचितपट्टि गयो। त्यसैले बृहत भने के हो साथीहरू? बृहत भने व्यापक हो कि होइन? So this answer is the best answer among others. 15 साथीहरूले अगाडिपट्टि लेख्नुहोस् त, नम्बर 15, 15 लेख्नुहोस् है, गुटुङ टुङ 15 लेख्नुहोस् त, 15 नम्बर, क्वेसन नम्बर 15। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य, औचित्य किन निर्माण गरेको भन्न खोजेको है? 10, 11, 12, 13 कतिवटा छन् औचित्यहरू? ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को है, एनसीएफ भन्छ यसलाई है, NCF national curriculum framework 2076। यो कारणले निर्माण गरेको भन्नु पर्यो। समीक्षा, सरिता, विनोद, अश्विन, निर्मल, सर्वेन्द्र साई ठकुरी, पुष्पा सुनार, ओके, जितेन्द्र मण्डल, यति कमेन्ट हेरे। अब हेर्नुहोस् 10, 12, 13, 11, the best answer कुन रहेछ हेर्नुहोस् त, 11वटा साथीहरू। निर्माण गर्नुको औचित्य 11वटा छ, यसको औचित्यहरू छन्। औचित्य किन, why भन्छौँ नि हामी, किन निर्माण गरेको त भन्दा यो कारणले गर्दा निर्माण गरेको हो। 16 नम्बर 16 प्रश्न। ओके, प्राविमा नाम आएको थियो खुल्लामा, चन्द्रप्रभा, गुड, यस। त्यो ठाउँ हेरी हेरी हुन्छ, तपाईँ कुन ठाउँबाट तपाईँले कम्पिटिसन गर्नुभएको भन्ने हुन्छ साथी है, सबै ठाउँमा नाम आउँदैन, यसरी बुझ्नु पर्यो कुरा। 15, 16 साथीहरू, 16 आइसकेको क्वेसन, 16 को कमेन्ट गर्नुहोस् त। 16, शिक्षण सिकाइ प्रक्रियामा कस्तो प्रकारको शैक्षिक सामग्रीको प्रयोग गर्नु अति उपयुक्त मानिन्छ? अति उपयुक्त, महँगो र भड्किलो, कम मूल्य पर्ने, मूल्य नपर्ने, स्थानीय, न्यून मूल्य, स्थानीय।
भोलि इक्जाम हुन्छ मिना भट्ट, डेली हुन्छ हाम्रो अब इक्जाम त। निमाविको इक्जाम नआएसम्म डेली हुन्छ, शनिबार त भएन, भोलि फ्राइडे नहुने कुरै छैन, भोलि साँझ पनि फिडब्याक हुन्छ। ल कमेन्ट गर्नुहोस् जगदीश, अनिक, रुद्र, निर्मल, विनिता, यो welcome तपाईँ लेख्नुपर्ने आज भोलि छोडिदिनु लक्ष्मी शेर्पाले, welcome लेखेर बस्नु, तपाईँ टाइम लस नगर्नुहोला। मिलन, दिपेन्द्र बुढा, बसन्त, सुशीला पौडेल। ओके ल हेर्नु साथीहरू कुन एन्सर रहेछ। महँगो भड्किलो हुने कुरै भएन, न्यून मूल्य भएन, स्थानीय सबै यहाँ परिरहेको छ, यो किन चाहियो, राइट? ओके अब न्यूनता हो नि, किन नहुनु, यो त हुँदै होइन, न्यूनता हो, स्थानीय पनि हो, तर यो दुइटै कुरा यहाँ आएको छ नि त है। त्यसैले के भयो त अब यो एन्सर भएन, यो चाहिँ एन्सर भयो। कम मूल्य पर्ने, मूल्य नपर्ने, सकेसम्म स्थानीय रूपमा उपलब्ध, शिक्षकले आफै बनाएको, खोजेर लिएर आएका यी शैक्षिक सामग्रीहरू तपाईहरूले प्रयोग गर्नुहोला। ओके ल नेक्स्ट 17 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। 17 कमेन्ट हान्नु साथ सबै साथीहरूले। 17 नम्बर 17 क्वेसन आइसक्यो स्क्रिनमा, साथीहरूले कमेन्ट गर्नुहोस् त। खेमलावती, मिलन, जानकी, सर्वेन्द्र। ओके तपाईहरुले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला, ती कमेन्ट मात्रै म हेर्न सक्ने हुनेछु है, अरू कमेन्ट हेर्न सक्दिनँ, त्यसको लागि माफी चाहन्छु। विश्वकर्मा, खेम, अन्जु, शर्मिला, जगदीश, जितेन्द्र, तपाईले पढाइ सेवाको पेजमा आएर मात्रै कमेन्ट गर्नुभयो भने ती कमेन्ट म हेर्न सक्छु। ओके ल साथीहरू, मनिषा, विमला, मनिला, अमृता लामा, यसको एन्सर चाहिँ गरौँ कुन रहेछ है। प्रश्नावली, खोजी, अनुगमन, आगमन निगमन, समस्या समाधान कुन रहेछ? दार्शनिक सुकरातले प्रतिपादन गरेको विधि भनेको प्रश्नावली विधि। ल खोज विधि, समस्या समाधान, आगमन निगमनको बारेमा डिस्कस अहिले गरेर बसेन। ल ओके नेक्स्ट हेरौँ त 18 नम्बर। 18 स्क्रिनमा आइसक्यो। 18 विद्यार्थीको आचरण तथा स्वभाव तलका मध्ये कुन अभिलेखमा राखिन्छ? ल 18 आउँ त, 18 जाउँ, 18 18। ल जर्ज पोलिया आइसक्यो, समस्या समाधान विधि। 18 18 विद्यार्थीको आचरण स्वभाव तलका मध्ये कुन अभिलेखमा राखिन्छ? यस पहिलो कमेन्ट केसी बाबा 18 को आयो। प्रकाश श्रेष्ठ, घटनावृत्त सञ्चित व्यक्तिगत व्यक्तिवृत्त अभिलेख 18 को सी। निर्मल देवबहादुर मगर, नम्बर लेख्नु न हौ चित्र। मिलन, अनिक, 18 मात्रै आयो त नि, के हो यो पशु भनेको? जगत सुकरातको सोक्रेट विधि पनि भनिए प्रश्नावली, right. Sunita Chaulagain, Sindhu Mahara. Okay next question, यसको आन्सर हेरौँ। घटनावृत्त, व्यक्तिगत, व्यक्तिवृत्त, सञ्चित अभिलेख, राइट। आचरण, स्वभाव, बानी बेहोरा, यसका हरेक कुराहरूको सञ्चित अभिलेखमा उल्लेख गरिन्छ। उसले गर्ने क्रियाकलापहरू है कहाँ लेखिन्छ? सञ्चितमा, सञ्चित लेखिन्छ। व्यक्तिगत अभिलेख भनेको उसको आफ्नो व्यक्तिगत परिवारको प्रोफाइलहरू बनाएर बुबा आमा के गर्नुहुन्छ यस्ता कुराहरू राखिन्छ। घटनावृत्त भनेको के हो? उसले गरेका विशेष घटनाहरू के छन् त, सम्झना लायक क्षणहरू, त्यसको बारेमा घटनावृत्त अभिलेखमा उल्लेख गरिन्छ, राइट। 19। ल साथीहरूले कमेन्ट गर्नुहोस् त, हेरौँ। 19 को विद्यार्थीको व्यवहार परिवर्तनको मूल्याङ्कन गर्नुपर्दा तलका मध्ये कुन मूल्याङ्कनको साधन प्रयोग गरिन्छ? कुन मूल्याङ्कनको साधन प्रयोग गरिन्छ? कमेन्ट गर्नुहोस् त, हेरौँ।
रुजु सूची, मौखिक परीक्षा, प्रयोगात्मक, एकाइ परीक्षा है साथी। एकाइ परीक्षा कुन रहेछ? कमेन्ट गर्नुहोस् त। एकाइ परीक्षा। प्रश्नावली कहाँ छ वुडवर्थ भनेर हो विजय, कहाँ पढ्नु भएको? कोपिला, खेम, हेमिका, जानकी, शकुन्तला। 19 अगाडिपट्टि 19 लेख्नु है, अगाडिपट्टि 19 लेख्नुहोस् त हेरौँ, अगाडिपट्टि 19 लेख्नुहोस् त हेरौँ। ल ओके, रुजु सूची आयो, मौखिक आयो, प्रयोगात्मक आयो, एकाइ परीक्षा आयो। चेक गरौँ सिस्टमबाट कुन एन्सर रहेछ हेर्नुहोस् त। मौखिक परीक्षा हो होइन, एकाइ परीक्षा हो होइन, प्रयोगात्मक हो होइन, रुजु सूची। व्यवहार परिवर्तनको लागि हेर्नुहोस् है, व्यवहार परिवर्तनको मूल्याङ्कन गर्नुपर्छ भने रुजु सूची गर्नु पर्यो। मौखिक परीक्षाले गर्दैन, एकाइ परीक्षाले गर्दैन, प्र्याक्टिकल इक्जामले लिन सक्दैन। 20 नम्बर प्रश्न आजको लागि, प्रश्न नम्बर 20।
ट्राई गर्नु 15बाट भयो, यता गर्नु भनेपछि मान्छे सक्नु भयो, ठिकै छ, केही गर्छ।
20 नम्बर प्रश्न आइसक्यो। सबैका लागि शिक्षा सम्बन्धी पहिलो अभियान कहिले सुरु भएको थियो? 2000 सिनेगल, 1990 जेम्टिन। वुडवर्थ छ साथी, रमेश भट्टराई कुरा गरेर भएन, अरू बुक हेर्नु न। 1990 कराची, 1990 न्युयोर्क। नबिना, शकुन्तला, दिपा, दिलु, मुना, केसी, हेमिका। ओके, पछाडि रोशन, निर्मल। ल ओके, खेमलावती बी आयो। ल बी धेरैको, निलम भारद्वाज। चेक गरौँ सिस्टमबाट। 2000 सिनेगल, 90 कराची, 90 न्युयोर्क, 90 जोम्टिन। ओके, जोम्टिन चाहिँ करेक्ट है साथी, जोम्टिन। ल हेर्नुहोस्, सबैको लागि शिक्षा भन्ने सम्बन्धी पहिलो अभियान सुरु भएको जोम्टिन। ल भन्नुहोस्, जोम्टिन कहाँ पर्छ? अब कमेन्ट गर्नुहोस् त जोम्टिनको बारेमा, तपाईँ सोध्नु मन लाग्यो मलाई एउटा क्वेसन। भन्नुहोस् त जोम्टिन कहाँ पर्छ? ल जोम्टिन भने कुन ठाउँ हो? जोम्टिन भन्ने कहाँ पर्छ? जोम्टिन कहाँ पर्छ? कमेन्ट गर्नु न एक लाइनमा, हेर्न हेरिहालेँ। जोम्टिन भन्ने कहाँ रहेछ हेरेँ म अनि कुरा गर्छु। जोम्टिन भन्ने कहाँ? एउटा कमेन्ट पनि आएन जोम्टिन, खोइ एउटै कमेन्ट आएन जोम्टिनको बारेमा। अगाडि बढेँ। ल 21 नम्बर हेर्नुहोस्, दिगो विकासको लक्ष्य डट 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 लक्ष्य शिक्षासँग सम्बन्धित छ। यस थाइल्यान्ड, गुड, थाइल्यान्ड आयो। ल देवी, खेम, यस थाइल्यान्ड। अब त आयो गुटुङ कमेन्ट। अब जाउँ 21 नम्बर भइसक्यो थाइल्यान्ड। ल करेक्ट, थाइल्यान्ड हो साथीहरू है। दिगो विकासको डट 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 लक्ष्य शिक्षासँग सम्बन्धित छ। दिगो विकासको सबै लक्ष्य तपाईँले पढ्नु पर्दैन, शिक्षासँग सम्बन्धित पढ्नु पर्यो नि है। लक्ष्य नम्बर 3, 4, 2, 5 कुन रहेछ? ल ओके, थाइल्यान्ड, राइट। निशा, यारोस, उषा भइसक्यो। 21 नम्बर कमेन्ट गर्नु साथीहरू। अब कमेन्ट गर्नुहोस् 21 नम्बरको, हेरौँ त। 21 कमेन्ट गर्नुहोस् त। 21को 3, 4, 2, 5। ओके, यसको एन्सर हेरेँ मैले। 3 नम्बर हो होइन, 2 नम्बर हो होइन, 5 हो होइन, हो के त? अब लक्ष्य नम्बर 4 है, शिक्षा सम्बन्धी दिगो विकासको, दिगो विकास है, सस्टेनेबल डेभलपमेन्टको लक्ष्य नम्बर 4, 4 लक्ष्य शिक्षासँग सम्बन्धित छ। लक्ष्य नम्बर 4 है साथीहरू, 4 लक्ष्य होइन नि, लक्ष्य नम्बर 4 भनिरहेको छु मैले। ओके, ल 22 नम्बर साथीहरूले 22 कमेन्ट गर्नुहोस् त। 22 को एबिसिडी, 22 को एबिसिडी। आज हामी अलिक फास्ट गइरहेका छौँ, धेरै क्वेसन छन् नि त। ज्ञान, सिप, प्रवृत्ति, व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी कार्यशाला, तालिम, गोष्ठी, सम्मेलन के रहेछ? ओके, लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षा। गुड, निशा भाट, शान्ति छेत्री, खेमलावती। 22 number B, Nilam Bhardwaj, Vishwakarma Jang plus minus. Okay, plus minus आएछ। अब साथी अलि राम्रो नाम चाहिँ राम्रो राख्नु, के राम्रो आयो यस्तो यो। यमके, जितेन्द्र, लक्ष्मी, विनोद, 22 अगाडि 22 आओस् ल। राहुल, लोकसेवा अन्तर्दृष्टि, वाह अन्तर्मन हुनुपर्ने साथी। पुष्पा, देवराज गौतम, सबैले पढ्नुपर्छ। के हो यो साथी? सीता, लल्लु, ल यति हेरेँ कमेन्ट मैले। कार्यशाला, गोष्ठी, सम्मेलन, तालिम प्रत्येक भनेका फरक फरक कुराहरू हुन्। ज्ञान, सिप, प्रवृत्ति, व्यवहार यति धेरै कुरा हेर्नु है मा परिवर्तन ल्याउनको लागि पक्कै पनि तालिम दिनुपर्छ। कार्यशाला, गोष्ठी, सम्मेलन धेरै फरक कुरा हुन् है। तालिम फरक बुझिहाल्नुभयो। सम्मेलन के हुन्छ? बृहत हुन्छ, बृहत सम्मेलन हुन्छ, बोल्ने थोरै हुन्छन् वक्ता, सुन्ने धेरै हुन्छन्। गोष्ठी भने के हुन्छ? प्राय विज्ञहरू गोष्ठी हुन्छ, प्रत्येकले बोल्न पाउने हुन्छ निश्चित टपिकमा। कार्यशाला कस्तो हुन्छ भन्नु त ल, वर्कसप भन्छ नि, वर्कसप चाहिँ गोष्ठीभन्दा अलिक फरक हुन्छ। के गरिन्छ वर्कसपमा भन्नुहोस् त? र निश्चित विषयमा विज्ञहरूले आएर बोल्न गाइन्छ, केही क्वेसनहरू छ भने इन्टरेक्सन गराइन्छ। वर्कसप भने त्यो हो साथीहरू है। ल नम्बर 23 लेख्नुहोस् त। 10+2 वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने सिपलाई तलका मध्ये कुन कुन बुझिन्छ? 23 आओस् त साथीहरू। सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पुनर्ताजगी तालिम, माथिका सबै। 23को एबिसी, 23को बी, धनुषा, सुवेदीको नम्बर आएन, रेखाको 22 आयो, पनमती 23 बी, जानकी, गोविन्द 23को डी। एउटा प्रश्नको 17 पटक कमेन्ट गर्दा नाम सुन्न पाइँदैन। शारदा भण्डारी, सो स्याड है, सर्वेन्द्र, खेमलावती, कपिला, विनोद, हेमिका, नाम सुन्न पाउनु भएन साह्रो दुःख लाग्यो मलाई पनि, कस्तो पीडा छ मनभरि साथीहरूको है। देवबहादुर, सृजना, ओके, अन्जु आचार्य, मुना घरती। तपाईँलाई नाम सुन्ने पिर हो कि तपाईँलाई पढ्नको पिर साथी है? उद्देश्य तपाईँ आफ्नो उद्देश्यले हेर्नु ल, नाम सुन्नको हतार भई छुट्टै कुरा भयो है, त्यो होइन। सिक्न आउनु भएको छ भने सिक्नु होला, राइट। सेवाकालीन, पुनर्ताजगी होइन, माथिका सबै होइन, पूर्व सेवाकालीन तालिम भन्छ यसलाई। तपाईँ सेवामा प्रवेश गर्नु भएकै छैन, तपाईँ सेवा प्रवेश गर्नु भएकै छैन, भर्खर 10+2 गर्नुभयो, स्नातक गर्नुभयो, स्नातक भनेको मास्टर डिग्री गर्नुभयो भने पछाडि पूर्व सेवाकालीन। यो भनेको कस्तो? सेवाकालीन भनेको के हो? सेवाकालीन भनेको जागिर खाँदै बेलामा चाहिँ लिने तालिम। पुनर्ताजगी भनेको बिच बिचमा तालिम लिइसकेको छ एउटा, फेरि आफ्नो तालिमलाई अझै क्लियर बनाउनु पर्यो भने पुनर्ताजगी तालिम। 24 शिक्षा ऐन 2028 को 8औं संशोधनले कसरी दिने शिक्षालाई विशेष शिक्षा भनी परिभाषित गरेको छ? लके, महेन्द्र, मणि, स्वागत छ हजुरलाई। सुदूरपश्चिमलाई नि स्वागत। स्टेप फरवर्ड 24 साथीहरू, 24 24। प्रकृति, कल्पना, कमला, उषा, ललमन, सर्वेन्द्र, मनिला, त्यही तालिम चाहिन्छ। लके, लक्ष्य सबै पढ्ने भनेको 23को बी। ओके, देवराज, शर्मिला, धनुषा, सङ्गीता, ल कोपिला 12 गरे, 13 गरे, 14 गरे, रोशन कुमार चौधरी, मिलन रोयल ठकुरी, ल ठकुरी बाबा। यता हेर्नुहोस् त एन्सर कुन रहेछ। अब नियमित शैक्षिकको होइन, विभेद रहित हो त, चेक गर्नु। माथिका सबै हो होइन, कुन रहेछ त? विशेष शिक्षा भने कस्तो हेर्नुहोस्, विशेष शिक्षा हेर्नु है साथीहरू, हेर्नु परेन। विशेष शिक्षा कसले भनेको? शिक्षा ऐनले भनेको, हामीले भनेर हुन्छ र ऐनले भनेको कुरा मान्नुपर्छ। छुट्टै समूहमा राखी विशेष प्रकारका निश्चित माध्यमबाट दिइने शिक्षा, अरूसँग मिसाएर राख्ने हो र होइन, छुट्याएर छुट्टै राख्नुपर्छ उनीहरूलाई। किन भन्दा उनीहरूको प्रकृति फरक हुन्छ नि त। फरक क्षमता भएका व्यक्तिलाई अरू व्यक्तिसँगै राखेर शिक्षा दिन सकिँदैन। त्यो भने कस्तो? फरक भनेको अपाङ्गहरू, कान नसुन्ने, आँखा नदेख्नेहरू हुन सक्छन्, उनीहरूको पढाइ छुट्टै तरिकाले गर्नुपर्छ। ल 25 नम्बर तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त, गुटुङटुङ। 25 नम्बर नेपालमा विशेष शिक्षाका लागि कस्तो प्रकारको विद्यालय सञ्चालन भएका छन्? एकीकृत, विशेष, समाहित, ए र बी दुवै। ल के देवराज, उषा, लोकसेवा, वीरेन्द्र धामी, स्टे फरवार्ड, सरला पौडेल, 25 देखाउन, 25 खोइ 24 आइरहेको छ असम्म। नवीना श्रेष्ठ, धनुषा, यस 25 को बी। हेमिका गुरुङ 25 को बी, वीरेन्द्र सी, मदन राजवंशी डी। कति बेला सुरु भयो पिएससी नेपाल? सुरु भएको 7:15। निशा भट्ट, प्रतीक्षा भट्टराई, शर्मिला घिमिरे, खेमलावती 25 को बी। अझ बाँकी छन् 5वटा प्रश्न, समय सकिन आँटिसक्यो। एकीकृत विद्यालय, विशेष विद्यालय, समाहित विद्यालय, ए र बी दुवै है। एकीकृत विद्यालय पनि छन् विशेष शिक्षा दिनको लागि। अहिले हेर्नु है, विशेष शिक्षा दिनको लागि एकीकृत विद्यालय पनि छन्, विशेष विद्यालय पनि छन्। यसको अर्थ दुईटै, ए र बी दुईटै। 25 सक्यो, 26, हामी 26 नम्बरमा आयौँ। ल के 26 औ साथीहरू, 25 को डिएमके बराल। क्लास जीके क्लास हुन्छ हुँदैन, नो आइडिया। ओके ल साथीहरू, बागमतीको चाहिँ विज्ञापन गर्न थाल्नुभयो, यो पछि बिस्तारै गरिदिनु होला। नेपाली साइबर जगतमा सबभन्दा धेरै साइबर अपराध हुने क्षेत्र तलका मध्ये कुन हो? Cyber bullying, cyber blackmail, cyber fraud, माथिका सबै। कमेन्ट गर्नुहोस् त 26 नम्बरको एबिसिडी। ओके दिपा जोशी, अन्जु, रोशन, सुषमा। हामी यसको एन्सर चेक गरौँ है। नेपाली साइबर जगतमा सबभन्दा धेरै साइबर अपराध है कुन क्षेत्रमा हुन्छ? बुलिङ हुन्छ कि ब्ल्याकमेल हुन्छ कि साइबर फ्रड हुन्छ वा माथिका सबै? चेक गरौँ एन्सर। ल सरिता रुम्बा, निशा भाट, बाँकी सबै। हेर्नुहोस् त बोर्डमा कुन रहेछ? साइबर ब्ल्याकमेल होइन हो, चेक गरौँ, होइन। माथिका सबै यो होइन, साइबर फ्रड हो होइन, साइबर बुलिङ। अब हेर्नुहोस् यसको मिनिङ के हो भन्नुहोस् त मलाई। साइबर बुलिङ भने के हो त? Cyber bullying, cyber blackmail, cyber fraud. Cyber blackmail भनेको हेर्नु त, साइबर ब्ल्याकमेल भनेको के हो भने साइबर कम्प्युटर इन्टरनेटको माध्यमबाट कसैलाई चाहिँ ब्ल्याकमेल गर्ने, केही पैसा वा केही डिमान्ड गर्ने, डेटाहरू डिमान्ड गर्ने साइबर ब्ल्याकमेल। साइबर बुलिङ भनेको नर्मल्ली अरूलाई चाहिँ डिस्टर्ब गर्ने, अनावश्यक कुराहरू, फोटोहरू, इमेजहरू पठाइदिने है। यो भनेको साइबरबाट हुने अपराधहरू, फ्रडहरू। ओके ल 27 नम्बर आइसक्यो साथीहरू। 27 नम्बर क्वेसन यस प्रकार छ। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना गर्ने संस्था कुन हो? विश्व आर्थिक मञ्च, विश्व स्वास्थ्य सङ्गठन, विश्व बैंक, संयुक्त राष्ट्र सङ्घ। 27, यस पहिलो कमेन्ट धनुषा, अन्जुला दाहाल, रोयल ठकुरी 7 को ए, 27 को ए, सापकोटा चम्पासी, कपिला। ओके यति कमेन्ट। विश्व स्वास्थ्य सङ्गठन, संयुक्त राष्ट्र सङ्घ, विश्व बैंक, विश्व आर्थिक मञ्च। करेक्ट एन्सर के रहेछ हेर्नुहोस् त, विश्व आर्थिक मञ्च है। Global centre for cyber सेक्युरिटीको स्थापना गर्ने संस्था विश्व आर्थिक मञ्च। 28 नम्बर, 28। नेपालको साइबर सुरक्षा नीतिमा कतिवटा निर्देशक सिद्धान्तहरू रहेका छन्? 3वटा, 4वटा, 5वटा, 6वटा। 28 नम्बर गइसक्यो साथीहरू हामी। 28 नम्बर, नेपालको साइबर सुरक्षा नीतिमा कतिवटा निर्देशक सिद्धान्तहरू रहेका छन्? 3, 4, 5, 6। 28, 28 प्रदीप खेम 28 को डी, निर्मला 28 को 4, कोपिला सी, सरस्वती, ओके, जानकी दयाल। अझै साथी अगाडि बढौँ साथीहरू। वीरबहादुर Sijapati, Vinod Jang. Okay, यति कमेन्ट, धेरै कमेन्ट हेर्नुहोस् भइँदैन। 3 4 4 6 5। बेस्ट आन्सर कुन रहेछ? 5वटा। अहिलेको राष्ट्रिय साइबर सुरक्षा नीतिमा 5वटा निर्देशक सिद्धान्तहरू रहेका छन्। 28 सकियो। 29, साइबर अपराधको इतिहासमा पहिलो साइबर अपराधको निशाना कुन थियो? ल, साइबर अपराधमा पहिलो निशाना कहाँ रहेछ? निशाना पहिलो कहाँ लाग्यो? कम्प्युटर प्रणालीमा आधारित फोन, सफ्टवेयर, वेबसाइट, इमेल। 29को एबिसिडी, 29को एबिसिडी साथीहरू। धनुषा, निशा, सरिता, रोशन, कालु, 29 आएन खोइ। अमरेश खे पहिलो कमेन्ट, फेमलावती 29को सी। अमरेश कुमार, प्रतिमा 28 आउँदैछ अझै। निलम सी, जानकी 29को ए, जगदीश 28 आउँदैछ, रेखा 29को सी, सुरेन्द्र 29को ए। ल ओके, 29को ए लेख्नुभयो। सफ्टवेयर हो होइन, इमेल हो होइन, वेबसाइट हो होइन, कम्प्युटर प्रणालीमा आधारित फोनमा चाहिँ पहिलो साइबर अपराध है। हेर्नुहोस् त, साइबर अपराधको चाहिँ पहिलो के रहेछ? कम्प्युटर प्रणालीमा आधारित फोनमा। ल, आजको लागि अन्तिम क्वेसन। ल अन्तिम क्वेसन, तलको कुन साइबर अपराधमा पर्दैन? 30को रामखुसी, वीरेन्द्र, अप्सना मगर, मुना। 30को हेर्नुहोस् त, डाटाको चोरी, डाटा प्रणाली बिगार्नु, सुरक्षाको लागि एन्टिभाइरस राख्नु, डकुमेन्टको नक्कल गर्नु वा प्रतिलिपि तयार गर्नु। ओके, ल ल साथीहरू, डाटा चोरी, डाटा प्रणाली बिगार्नु, डकुमेन्टको नक्कल गर्नु, कुन रहेछ कमेन्ट गर्नुहोस्। लास्ट क्वेसन, ओके ओके, अन्तिम एन्ड लास्ट। ल सी, केबी, निर्मल, स्टेप, सबै आउँछ भर्खरै। कोपिलाको बी, 30को बी, सुरेन्द्र सी, बिसमाला, नाम पनि कसरी लेखा हो यो नाम अलिक क्लियर लेखिदिनु न साथी। दिल, लोकसेवा, अन्तर्दृष्टि, ल अन्तर्मनको साथी, मनकला, विनिता, 30को सी। ल आजको लागि हेर्नुहोस् त, डाटाको चोरी हो होइन, प्रणाली बिगार्नु पनि होइन, डकुमेन्ट नक्कल गर्नु पाइँदै पाइएन, एन्टिभाइरस राख्ने चाहिँ साइबर अपराध भित्र पर्दैन। हेर्नु है, पर्दैन भनेको छ नि, ठिक छ। ल ओके, आजको लागि यति। कतिवटा मिल्यो 30वटामा तपाईँहरूले चेक गर्न सक्नु साथीहरू। तपाईँले मलाई फेसबुकमा भेट्न सक्नुहुन्छ, माथि हाइपर लिङ्क पनि छ, हाइपर लिङ्कमा क्लिक गर्नुहोला, हाइपर लिङ्कमा क्लिक गर्नुहोला। हेर्नु है, हाइपर लिङ्कमा क्लिक गर्नुहोला। फेरि हामी भोलि यस्तै फिडब्याक क्लासहरूसम्म आउनेछौँ। ल युट्युबमा तपाईँले सर्च गर्नुहोला, धेरैवटा यस्ता भिडियोहरू छन् तपाईँलाई पढ्नको लागि, इक्जामको लागि सजिलो बनाइएको छ। ल तपाईँले पढाइ सेवाको पेज फलो गर्नुहोला। हाम्रो फेरि भोलि पनि यसै गरी क्लास हुनेछ, फिडब्याक क्लास हुनेछ, तपाईँहरू जोडिनुहोला है। ल ओके भन्दै तपाईँलाई पढाइ सेवाको कुनै पनि क्लास लिन मन लाग्छ भने स्क्रिनमा दिएको नम्बर छ 976744871115मा तुरुन्त अहिले कल गर्नुहोला। प्राविका क्लासहरू भइरहेका छन्, निमावित क्लास लगभग सकिन आँटिहाले, प्राविका फर्स्ट सेकेन्ड पेपरहरू कन्टिन्यू भइरहेका छन् है भन्दै आजको लागि हामी छुट्यौँ साथीहरू। ल सबैलाई आजको लागि good night, see you tomorrow.